नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला विद्यार्थी तथा अभिभावक जो एसईई उत्तीर्ण हुनुहुन्छ उहाँहरूको अभिभावक तथा विद्यार्थीहरूलाई कुन कलेज अथवा त्यसपछि कुन विद्यालय छान्ने भन्ने खालको एक खालको क्युरियोसिटी बढ्दो रूपमा छ र यसै कुराहरूलाई केटिएम खबर डट कमले विशेष संवाद अथवा सहभागितामूलक कार्यक्रम जोड्दै आइरहेको छ। र यति बेला हामी रहेका छौँ महेन्द्र बौद्ध माध्यमिक विद्यालयको यो प्राङ्गणमा र विशेष गरी यति बेला एसईई उत्तीर्ण विद्यार्थीहरूले महेन्द्र बौद्ध माध्यमिक विद्यालय किन रोज्ने भन्ने धेरैको चासोको विषय रहेको छ र यो क्षेत्रकै पुरानो स्कुलको रूपमा परिचित महेन्द्र बौद्ध माध्यमिक विद्यालयमा केन्द्रित रहेर आजको विशेष संवादलाई जोड्दैछौँ। र यति बेला मेरो साथमा हुनुहुन्छ सहायक प्रधानाध्यापक हरि विक्रम कार्की। अब क्रममा उहाँसँग जोड्छु। सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर के कुरामा विशेषतः केन्द्रित हुनुहुन्छ सर?
यतिखेर हामी अब यो शैक्षिक सत्र 2074-75 को लागि विद्यालयको कक्षा 11मा नयाँ विद्यार्थी भर्ना गर्ने अभियानमा हामी अहिले तल्लीन भइरहेका छौँ।
अब महेन्द्र बौद्ध भनिसकेपछि यहाँको पुरानो विद्यालयको रूपमा एउटा परिचित, एउटा छुट्टै चर्चा परिचर्चा अहिले पनि छ। अब यो मानेमा के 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 महसुस गर्नुहुन्छ सर यहाँहरू चाहिँ?
यो यस बौद्ध क्षेत्रको सामुदायिक विद्यालयहरूतर्फको यो अग्रणी विद्यालय हो। यसमा स्थापनाका हिसाबले, यसले प्रदान गर्ने सेवाका हिसाबले, सँगसँगै यसले चाहिँ दिने सेवा सुविधासँग जोडेर हेर्दाखेरि यो क्षेत्रकै एउटा अग्रणी सामुदायिक विद्यालय भएको कारणले गर्दाखेरि अब यसमा विद्यार्थीहरूको एउटा फ्लो, उहाँ जुन रूपमा विद्यार्थीहरूको आउँछन् त्यो क्रम चाहिँ राम्रो छ र हामी त्यसैलाई व्यवस्थापन गर्ने हिसाबमा अहिले हामी लागि परेका छौँ।
अब महेन्द्र बौद्धले जो विद्यार्थीहरू अभिभावकहरूको पहुँचमा पुग्नको लागि चाहिँ यतिखेर के कस्ता गतिविधिहरू गरिरहेको छ एसईई उत्तीर्ण विशेष गरी विद्यार्थीहरूको हकमा कुराकानी गर्दा सर?
धन्यवाद प्रश्नको लागि। यसमा यस्तो छ, अब हामीहरू कक्षा 11मा विद्यार्थी भर्ना हुन आउने विद्यार्थीहरूलाई भर्ना महेन्द्र बौद्धमै किन भन्ने अभियानका कुरामा हामीले दुई तिनवटा तरिकाले हामी हेर्छौँ। एउटा चाहिँ यसै विद्यालयबाट कक्षा 10मा नियमित अध्ययन गरी विद्यालयबाटै एसईई उत्तीर्ण गर्ने विद्यार्थीहरू हाम्रो पहिलो टार्गेटमा पर्छन्। त्यस्ता विद्यार्थीहरू उनीहरूलाई हामी कन्भिन्स गर्छौँ कि उनीहरूलाई विद्यालयको गतिविधिको बारेमा पनि थाहा छ, हाम्रो टिचिङ स्टाफको बारेमा पनि थाहा छ, यहाँको फेसिलिटीको बारेमा, विद्यालयले दिने सेवा सुविधाको बारेमा पनि थाहा भएको हुनाले हामी त्यस्ता विद्यार्थीहरूलाई थोरै मात्रै कुरा भन्दा पनि उनीहरूले बुझिहाल्छन् र ती विद्यार्थीहरू नै हाम्रो कक्षा 11को विद्यार्थीको स्रोतको मुख्य अंश त्यसले ओगट्छ भने त्यसको अलावा अरू थप विद्यार्थीहरूको लागि चाहिँ यसभन्दा अगाडि यस विद्यालयमा विभिन्न जिल्लाहरूबाट आएर अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू नै यो विद्यालयको एउटा प्रचार प्रसारको माध्यम हुने रहेछ हाम्रो अनुभवमा। त्यस कारणले गर्दा आफ्ना दाइ दिदीहरू यहाँ पढेको कारणले गर्दा, आफ्ना छिमेकीहरू यहाँ पढेको कारणले गर्दाखेरि त्यस्ता दाइ दिदीको माध्यम र छिमेकीहरूको माध्यमबाट पनि यस विद्यालयमा राम्रो किसिमको पठन पाठन हुन्छ। अर्थात् एउटा आफ्नो माध्यमिक तहको शिक्षा हासिल गर्नको लागि यो विद्यालय उपयुक्त छ भन्ने कुरा विद्यार्थीहरूले त्यसरी बुझेर पनि आउने हुँदाखेरि हामी यसकै आधारमा विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा भर्ना लिने गर्छौँ।
अध्ययनरत विद्यार्थीहरूको प्रभावले पनि विद्यार्थीहरू आउने क्रम यसरी जोडिरहेछ, यसरी बुझ्नु भन्छ।
अब यसमा यस्तो छ, अब हामीले यो हामी कहाँ देशमै अब दुई खालको शिक्षा पद्धति छ। यसलाई हामीले अब राज्यले स्वीकारेपछि हामीले स्वाभाविकले त्यसलाई नस्वीकार्ने वा त्यो होइन भन्ने स्थिति नै रहँदैन। एउटा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू छन् भने एउटा सरकारले सबै किसिमका अनुदानहरू दिएर सञ्चालन गर्ने हाम्रो जस्तो सामुदायिक विद्यालय छ। यसरी हेर्दाखेरि अलिकति अब मैले यो राम्रो यो नराम्रो म यो भन्दिनँ, सबै शिक्षण संस्थाहरू हुन्, आफ्ना आफ्ना उद्देश्यबाट प्रभावित भएको हुन्छ। यद्यपि अलिकति के हुन्छ भने बजारमा गएर हेऱ्यो भने बजारलाई हेर्दाखेरि चाहिँ कतिपय विद्यालयहरूले चाहिँ अलिकति तडक भडकपूर्ण विज्ञापन गर्ने अथवा विज्ञापनको शैलीबाट पनि विद्यार्थी आकर्षण गर्ने खालको कुरा देखिन्छ। जस्तो हामीले सरस्वती बुझ्दा के देख्छौँ भने कपाल नै नभएको वा तालु खुइलिएको मानिसलाई पनि मसँग यस्तो एउटा काइँयो छ, यो काइँयोले केस कोर्नु भयो भने तपाईँको केस चाहिँ पलाउँछ भन्ने खालको जस्तो विज्ञापन गरेर जसरी मार्केटिङ त्यस्तो गरी पनि अनि हाम्रो विद्यालय चाहिँ यस अर्थले ठिक भन्ने गरेको पनि म पाउँछु। म त्यसरी भन्ने पक्षमा छैन। सबै विद्यालयहरू एउटा एउटा उद्देश्यबाट प्रेरित भएर खोलेको हुन्छ, सञ्चालन भएको हुन्छ, सबैले शिक्षा नै दिने हुन्। तथापि मात्रात्मक रूपमा तलमाथि होला, गुणस्तरको हिसाबले अलिकति उच्च र मध्यम हुन सक्ला। तथापि हामी यो सामुदायिक विद्यालयमा हामीले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू अनि विद्यालयले अघिल्ला वर्षहरूमा विद्यार्थीले हासिल गरेको उपलब्धिलाई हेर्दा हामीले एउटा दावा गर्ने ठाउँ चाहिँ के छ भने हामी यस क्षेत्रका कुनै पनि विद्यालय, चाहे त्यो निजी होस् या त्यो सामुदायिक होस्, कुनै पनि फाँटमा हामी पछाडि छैनौँ। यो हाम्रो गर्वको विषय हो।
अब सरले एउटा महत्त्वपूर्ण पाटो जोड्नुभयो, जो देशमा दुईटा शिक्षा विद्यमान छ, एउटा सामुदायिक एउटा प्राइभेट विद्यालय, यसरी जोडिरहँदाखेरि वास्तवमा यतिखेर यो सामुदायिक विद्यालयहरू सँगको एउटा गुनासो, एउटा प्राइभेट अर्गनाइजेसन अथवा तिनीहरू फस्टाएको उनीहरूले दिने शिक्षा र सामुदायिक विद्यालयहरूले दिने शिक्षामा एउटा कमजोरी छ भन्ने कुराहरू पनि छन्। यो कुरालाई चाहिँ कसरी चिर्नुहुन्छ अथवा यो कुरालाई कस्तो महसुस गर्नुहुन्छ सर?
यो कुरा वास्तवमा भन्यो भने सबैलाई छर्लङ्गै छ। दुई खालको शिक्षा पद्धति दुनियाँलाई थाहा छ। अब यसमा यी शिक्षा पद्धतिकै बारेमा म धेरै त्यस्तो चर्को टिक्का टिप्पणी पनि गर्दिनँ र यति हो, बाहिरी रूपमा आएको कुरा चाहिँ सरले भने जस्तै सामुदायिक विद्यालयहरूले कतिपय गुणस्तरीय शिक्षा दिने सवालमा चाहिँ अलिकति पछाडि परे भन्ने खालको कुरा चाहिँ आउँछ, सुन्नमा पाइन्छ। अब यसको पछाडिका एउटा कारण चाहिँ खास के छ भने मैले देख्दाखेरि अब जस्तो हामी कहाँ आउने विद्यार्थी चाहिँ समाज त वर्गीय छ, समाज विभिन्न वर्गमा विभाजित भइसकेपछि अलिकति उच्च वर्ग र अनि त्यसपछि उच्च मध्यम खालको वर्गको विद्यार्थीहरू चाहिँ प्राय पहिलो छनौट निजी विद्यालयहरू पढ्ने, उनीहरूले त्यहाँ पढ्ने, त्यहीँबाट आफ्नो शिक्षा अगाडि बढाउने। अनि यस्तो सामुदायिक विद्यालयहरूमा चाहिँ आधार शिक्षाकै लागि पनि निम्न र निम्न मध्यम वर्गीय विद्यार्थीहरू मात्रै हामी कहाँ चाहिँ एक्सेस हुने। यसले गर्दाखेरि के विद्यार्थीको जति उपलब्धि आएको छ त्यो वास्तवमा नितान्त सामुदायिक विद्यालयमा कार्यरत असाध्यै सक्षम शिक्षकहरूको परिचालनबाट वास्तवमा यतिको भएको छ। किनकि हामी कहाँ आउने विद्यार्थीका आमा बुवाहरू त्यति धेरै शिक्षाको बारेमा सचेत हुनुहुन्न। उहाँले घरमा आफ्नो छोराछोरीको लागि, बालबच्चाको लागि धेरै टाइम इन्भेस्ट गर्न पनि सक्नुहुन्न। इन्फ्रास्ट्रक्चरहरू उहाँहरूलाई चाहिने आवश्यक सुविधाहरू जुटाउने सवालमा पनि पर्याप्त समय दिन भ्याउनुहुन्न। त्यसको अलावा पनि हामीले तिनै विद्यार्थीहरूसँग सहकार्य गरेर उनीहरूलाई बढीभन्दा बढी फेसिलिटेट गरेर जुन खालको उपलब्धि निकालिरहेका छौँ, यो वास्तवमा गर्व गर्न लायक, तारिफ गर्न लायक छ। यो हाम्रो एक खालको यस्तो तर्क रहन्छ। र यति सँगसँगै यति हुँदाखेरि पनि फेरि के हो भने भोलि आधार शिक्षाको यसरी यिनै बच्चाहरूलाई माथि ल्याउँदै गर्दाखेरि र जब उनीहरू आफै पनि सक्षम हुँदै जाँदाखेरि हेर्दाखेरि चाहिँ पछिल्लो तहमा हाम्रा प्रडक्टले चाहिँ भोलि गएर राज्यका महत्त्वपूर्ण तहहरूमा चाहिँ को पुगे भनेर हेर्ने हो भने सामुदायिक विद्यालयका प्रडक्ट चाहिँ राज्यका नीति निर्माण गर्ने तहहरूमा पुगेको हामीले पाउँछौँ। रिसर्चहरूले यस्तो भन्छ भने प्राइभेट स्कुलहरूमा पढ्ने उत्पादन चाहिँ धेरैभन्दा धेरै विदेशमा चाहिँ तिनीहरूको चाहिँ सोच सुरुमै उनीहरू अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूमा चाहिँ जुन स्टडी उच्च शिक्षा हासिल गर्नको लागि विदेशमा जानुपर्छ, त्यहीँ गएर काम गर्नुपर्छ भन्ने खालको मानसिकताबाट मात्रै हेर्दाखेरि हामीले हेर्दा राज्यको लागि कन्ट्रिब्युसन चाहिँ सामुदायिक विद्यालयले गरेको भन्न मिल्ने स्थिति छ।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ। अब यति बेला विद्यार्थी तथा अभिभावकहरूले विशेषतः स्कुल कलेज छनौट गर्दा चाहिँ के कुरामा ख्याल गर्नुपर्छ अथवा यी कुराहरू छनौट गर्नुपर्छ भन्ने ती आधारहरू यहाँको लागि के महसुस हुन्छ अथवा के भन्नुहुन्छ सर?
यो अर्को महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। वास्तवमा विद्यालय छनौट गर्ने भन्ने कुरा चाहिँ विद्यालय आफैमा चाहिँ शिक्षाको लागि विद्यालय ठुलो कुरा होइन। सबभन्दा मेन भनेको यसको भौतिक पक्ष र अनि तपाईँको त्यो जुन लगानीको पाटोमा हेर्दा एउटा भौतिक पक्ष एउटा पाटो हो भने मुख्य गरी चाहिँ त्यहाँको टिचिङ स्टाफ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब भौतिक पक्षका सवालमा कुरा गर्दा त मोरलेस सबै खालका विद्यालयहरू जहाँ 11-12 को पढाइ हुन्छ भनेपछि त्यो तहको बालबालिकाहरूलाई सुहाउने हिसाबले तपाईँको त्यहाँ खेल मैदानहरूको व्यवस्था हुन्छ, त्यसै गरी पुस्तकालयको त्यसै गरी व्यवस्था गरिएको हुन्छ, त्यसै गरी क्यान्टिन चमेना गृहहरूको व्यवस्था हुन्छ, खेल्ने मैदानहरूको व्यवस्था हुन्छ। सँगसँगै अलिकति समस्याको कुरा कहाँ हुन्छ भने तपाईँको ठाउँको हिसाबले कन्जस्टेड ठाउँहरू पनि कक्षा कोठा व्यवस्थापन राम्रो तरिकाले नहुन सक्ने स्थिति हुँदाखेरि र अर्को महत्त्वपूर्ण कुरा चाहिँ टिचिङ स्टाफ छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि अब अहिलेको त्यो बेला उमेर समूहका बालबालिकाहरूको मनोविज्ञान बुझेर अध्ययन अध्यापन गर्न सक्ने र त्यो तहको बालबालिकाहरूलाई असल किसिमको शिक्षा दिन सक्ने त्यो आफूसँग योग्यता भएका, त्यो क्षमता भएका शिक्षकहरूको पनि व्यवस्थापन हुनु महत्त्वपूर्ण कुरा हो। यसर्थ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो 11 र 12 कक्षा अध्ययनको लागि विद्यालयहरू छान्दाखेरि विशेषतः यिनै कुराहरू जो मैले अघि भने, जस्तो विद्यालयको आफ्नो जुन भवन कतिको व्यवस्थित राम्रो र भनौँ विभिन्न खालको अहिले त हामीले हेर्दाखेरि विभिन्न प्राकृतिक विपत्तिमा पनि कुनै समस्या पर्न नसक्ने खालको त्यो खालको संरचना छ कि छैन ध्यान दिनु पर्यो। खेल मैदान हेर्नु पर्यो, पुस्तकालय हेर्नु पर्यो, चमेना गृह हेर्नु पर्यो र त्योभन्दा बढी चाहिँ त्यहाँको टिचिङ स्टाफको चाहिँ क्षमताको विषयमा, उनीहरूले दिने शिक्षाको विषयमा त्यस्तो कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो मानेमा महेन्द्र बौद्ध माध्यमिक विद्यालय कस्तो स्कुल अथवा कलेज हो सर?
यो महेन्द्र बौद्ध मावि सामुदायिक विद्यालय हो। यसमा नेपाल सरकारबाट अनुदान प्राप्त शिक्षकहरू नै यसका मुख्य टिचिङ स्टाफ हुन्। यसमा अब नेपाल सरकारको आफ्नै किसिमको नीति नियम हुन्छ। त्यो नीति नियमको परिसीमाले गर्दाखेरि जस्तो मास्टर्स योग्यता हासिल नगरेका शिक्षकहरूले यहाँ अध्ययन अध्यापन कार्यमा सरिक हुनै पाउँदैनन्। त्यस कारणले गर्दाखेरि शिक्षकको योग्यताको सवालमा, शिक्षकको क्षमताको सवालमा त्यति धेरै प्रश्न उठाइरहनु पर्ने ठाउँै छैन। भनेपछि र यो कुराको पुष्टि गर्ने कारण चाहिँ के पनि हुन्छ भने यहाँ हामी कहाँ यति धेरै हामीले विद्यार्थीहरूको शिक्षण कार्यमा उनीहरूलाई लगाउँदाखेरि पनि असाध्यै राम्रो तरिकाले राम्रो वातावरणमा उनीहरू शिक्षा दीक्षा अहिले हामी 66 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग हामीले 8वटा ब्याजहरू हामीले कम्प्लिट गरिसकेका छौँ। 8वटा ब्याज कम्प्लिट हुँदासम्म चाहिँ हाम्रो अनुभवले के भन्छ भने हामी अब्बल छौँ भन्ने कुरा चाहिँ, किन हामी व्यवस्थापकीय हिसाबमा हाम्रो समस्या छैन भन्ने कुरा हो। सुरु सुरुका क्षणमा हामीलाई अलिकति भौतिक रूपमा व्यवस्थापन गर्न कठिन थियो, तर हामीले पछिल्ला चरणमा यिनलाई म्यानेज गर्दै जाँदाखेरि अहिले हामी साह्रै व्यवस्थित रूपबाट यसलाई सञ्चालन गरेका छौँ। यसर्थ महेन्द्र बौद्ध अन्य कुनै 11-12 कक्षा सञ्चालन भएका विद्यालयहरूभन्दा कम छैन भन्ने कुरा विद्यार्थीहरूले ढुक्कको साथ बुझ्न सक्छन्।
अब कुराको सारांशमा जाउँ सर, अब यो सबै कुराहरूको कन्क्लुजन कुराकानी गरौँ सर। यति बेला एसईई उत्तीर्ण विद्यार्थीहरूले कुन कलेज, कस्ता कलेज छान्ने भनेर उहाँहरू यो कुरामा केन्द्रित हुनुहुन्छ। अब यो मानेमा महेन्द्र बौद्ध माध्यमिक विद्यालय किन पढ्ने अथवा किन छान्ने?
अब यसको लागि महेन्द्र बौद्धमा आफ्नो माध्यमिक तहको 11 र 12 कक्षा पढ्नको लागि छान्नुको पछाडि कारण चाहिँ हामीले यहाँको जे छ इन्फ्रास्ट्रक्चर, यहाँको टिचिङ टिम र विद्यालयले प्रदान गर्ने सुविधा नै विद्यार्थीहरूको लागि ढुक्कसँग कक्षा 11 मा भर्ना हुने आधार हुन्। यसमा अब हामीले अरू अरू विद्यालयहरू जस्तो, निजी रूपमा सञ्चालन भएका विद्यालयहरू जस्तो मार्केटमा चाहिँ हामीले त्यसरी प्रचार प्रसार गर्ने, भड्किलो तरिकाले जाने, अर्थात् विद्यार्थीहरूलाई विद्यालयमा प्रवेश गर्ने बित्तिकै उहाँहरूलाई तातो चिसोद्वारा केले सम्मान गर्ने भन्ने कुरामा चाहिँ हामी पछाडि छौँ। तर यो शिक्षा पाउने आधार हो जस्तो मलाई लाग्दैन। हामीले मुख्य रूपमा के हुन्छ भने उनीहरूले बुझ्नुपर्ने, आश्वस्त हुनुपर्ने कुरा चाहिँ मैले यहाँ भर्ना भइसकेपछि भोलि मैले गुणस्तरीय शिक्षा पाउँछु कि पाउँदिनँ भन्ने सवालमा बढी चिन्ता लिने हो। त्यो सवालमा विद्यार्थी ढुक्क रहँदा हुन्छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा अब यो केटिएम खबर जसले हाम्रो विद्यालयको यो सन्देशलाई सबै पब्लिकसम्म पुर्याउनको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन्छु। र यो मिडिया मार्फत जसले यो कुरा सुन्नुभयो, यो कुरा सुनिसके पछाडि यो कुरा वास्तविक रूपमा चाहिँ विद्यालयमा यो सबै कुराहरू उपलब्ध छ कि छैन भन्ने कुरा यहाँहरूले हेरेर नै अनि यसको सत्यतामाथि परीक्षण गर्ने र विद्यालयले विगतका वर्षहरूमा हासिल गरेको उपलब्धिलाई हेरेर विद्यालयको एउटा शैक्षिक गुणस्तरको बारेमा उहाँहरूले ढुक्क हुन सक्नुहुन्छ। किनकि यस्ता कुरा त रेकर्ड बोल्ने हुन्, अभिलेखहरू बोल्ने हुन्। हामीले अभिलेखको आधारमा कुरा गर्ने हो, कुनै कुरा हामीलाई बढाइ चढाइ गर्नु छैन। यस कारणले गर्दा विद्यार्थीहरूले जो जो विद्यार्थीहरू यहाँ 11 को लागि भर्ना हुन आउनुभयो, उहाँहरूले ढुक्क यो हुँदा हुन्छ कि उहाँहरू right man in right place, म सही ठाउँमा, सही व्यक्ति सही ठाउँमा आएको छु भन्ने कुरालाई उहाँहरूले ढुक्कको साथ बुझेर निश्चिन्त भएर बस्नको लागि म अनुरोध गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धन्यवाद।